नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी अहिलेको वर्तमान राजनीतिका बारेमा विश्लेषण गर्नेछौँ। त्यसका लागि आज हामीसँग राजनीतिक विश्लेषक नारायण प्रसाद कोइराला हुनुहुन्छ। खास गरी पछिल्लो समय सरकारका विषयमा, नागरिक समाजका विषयमा र राजनीतिक दलका कमी कमजोरीका विषयमा विभिन्न कोणबाट चर्चा उठिरहेका छन् र प्रश्न पनि उठिरहेका छन्। कसैले सरकारको तयारी राम्रो छ, स्पिड राम्रो छ र सरकार राम्रोसँग अगाडि बढ्नुपर्छ र द्रुत गतिमा काम गर्नुपर्छ भनिरहेका छन् भने कसैले भने हिजो जसरी काङ्ग्रेस, एमाले र माओवादीलाई रोकेर अगाडि बढ्न नदिएर जुन किसिमले चाहिँ एक खालको चाहिँ धिग्राइ गरेका थिए, त्यही ढङ्गको अहिले पनि आफ्नो सङ्केत देखाइरहेका छन्। यो दुई थरीका बीचमा अहिले द्वन्द्व चलेको छ, तर सरकार आफ्नो पाइलामा अगाडि बढेको छ। यसै प्रसङ्गमा विवेचना गर्न हामीसँग नारायण कोइराला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिलेको परिस्थिति केही मानिस के भन्छन् भने सरकारले चाहिँ अब दुई तिहाई बहुमत प्राप्त सरकार छ सर, अब संसद बजेट अधिवेशन पनि सुरु हुन आँटेको छ। अब बजेट अधिवेशनमा अब भट्टाभट्टी सत्ता पक्षले चाह्यो भने आजै विधेयक पेश गर्ने, भोलि नै त्यसलाई चाहिँ पास गरिहाल्ने, यसरी लान पनि सकिन्छ, अवधि छुट्याएर लान सकिन्छ। 40 दिनमा त 40वटा विधेयक जान्छ, स्वीकृत हुन्छ, तर अध्यादेश ल्याउनु हुँदैन भन्छन्। अर्कातिर केही के गर्छन् भन्दा योभन्दा अगाडि केपी ओलीले पनि त अध्यादेश ल्याएकै हुन्, भोलिपल्ट सदन सुरु हुनेछ, अघिल्लो दिन अध्यादेश ल्याए भने अध्यादेश ल्याउन पाउँछ। खास गरी हेर्दाखेरि त अध्यादेश त सरकारले ल्याउने बाटो हो, सरकारको कुनै पनि अरू हिसाबले छिटो छरितो काम गर्ने बाटो के हो त भन्दा अध्यादेश नै हो। त्यस कारणले यो अध्यादेशको बारेमा यति धेरै टिका टिप्पणी हुनुपर्ने कारण छ?
छैन। यो मलाई के लाग्छ भने पुराना पार्टी र पुराना राजनीतिक पार्टीहरू र तपाईँको चाहिँ के अरे उनीहरूका केही एउटा तपाईँको चाहिँ के अरे घेरिएका मान्छेहरू, मैले खराब शब्दको प्रयोग गरेँ, नजिक भएका मान्छेहरूको कुण्ठा हो। अब सरकार दुई तिहाई, करिब करिब दुई तिहाई, एक सिट कम दुई तिहाई लिएर सरकार बनेको छ। यो सरकारलाई भोट जुन ढङ्गले मान्छेले हालेका छन्, यसको तपाईँले अलिकति यसलाई विश्लेषण गर्नुभयो, माइक्रो एनालिसिस गर्नुभयो, बेसिकली चाहिँ त बेस लाइन एउटा थिमेटिक सर्वे गर्नुभयो, हेर्नुभयो, एनालिसिस गर्नुभयो भने थाहा पाउनुहुन्छ। यो ट्रेन्ड तपाईँले बहुत कम भेट्नुहुन्छ राष्ट्रिय राजनीतिमा। पार्टी स्थापना भएको 3 वर्षभित्रमा दुई तिहाई बहुमत ल्याउँछ। जुन पार्टीको अध्यक्षलाई सरकारले, अघिल्लो सरकारले, पुराना पार्टीका सरकारहरूले विभिन्न आरोप लगाएर जेलमा थुनेका छन्, जेल सारेर जिल्ला सारी सारी हिँडेका छन्, बदनाम प्रचुर मात्रामा गर्ने कोसिस गरेका छन्। त्यसका बावजुद पनि र त्यो पार्टीभन्दा विपरीत मान्छे एउटा काठमाडौँको मेयर, भर्खरको युवा केटो छ, त्यो युवा केटो आएर काठमाडौँलाई सफा सुग्घर बनाउँछु, राम्रो बनाउँछु, चट्ट बनाउँछु, मान्छेलाई सेवा चाहिँ दुरुस्त रूपमा दिन्छु भनेर एउटा युवा केटो आएर चाहिँ के अरे एउटा सहरलाई, सानो सहरलाई तपाईँको राम्रो बनाउँछु भन्दैछ भने पुरा सिङ्गो सरकार प्रधानमन्त्री लागेर लखेटेका छन्। त्यसका बावजुद तपाईँको 3-3.5 वर्षभित्रमा त्यो पार्टीले दुई तिहाई भोट ल्याउँछ। तपाईँले यसलाई विश्लेषण गर्नुभयो, मनन गर्नुभयो, मन्थन गर्नुभयो भने मान्छेको रियाक्सन त्यहाँ देखिन्छ। मान्छेको रियाक्सन, मान्छेले अहिले केही खोजेको छैन, खालि विकास खोजेको छ, प्रगति खोजेको छ, स्थायित्व खोजेको छ, छोराछोरी, स्वास्नी, परिवार मसँगै हुन् भन्ने चाहेको छ। राम्रोसँग दुई साग भात खाउँ, सडकमा हिँड्न सकौँ, हिँड्ने पेटी राम्रो बनोस्, बत्ती आओस्, होइन, गर्मीको मौसममा चाहिँ के अरे गर्मीमा बस्नु नपरोस्, ठन्डा होस्, जाडोको मौसममा आङ ढाक्ने लुगा होस्, जीवन सुरक्षित होस्, मानसिक रूपमा शारीरिक रूपमा, यति चाहेको छ। र यसको लागि मान्छेको के छ त भन्दाखेरि आश के गरेका छन् भने छिटोभन्दा छिटो सरकारले परिणामहरू दिँदै जाओस् भनेका छन्। दुई खालको परिणाम, एउटा नेगेटिभ, एउटा पोजिटिभ। नेगेटिभ परिणाम भनेको हामीले हेर्दा, मैले नेगेटिभ भनेको मान्छेलाई थुन्ने, धरपकड गर्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने, या जसले तपाईँको ती साना केटाकेटीहरूलाई मारे तपाईँको चाहिँ के अरे जेनजी आन्दोलनको दौरानमा, र या झुटा मुद्दाहरू लगाएर मान्छेलाई तकलिफमा राखे, दुःखमा राखे, पीडामा राखे, त्यस्ता मान्छेहरूलाई तत्काल कारवाही होस्, एउटा त्यो नेगेटिभ खालको त्यो मान्छेको अपेक्षा छ। दोस्रो के छ, विकास होस्, उन्नति होस्, प्रगति होस्, केटाकेटीहरू युथहरूले चाहिँ सबै चिज सिस्टम चलाउनु पऱ्यो। अबको दुनियाँ चलाउने भने पनि युथ हो। तपाईँले हेर्दै जानुभयो, ट्रेन्ड हेर्नुभयो, दुई चारवटा अपवाद भए नेपालमा खड्गौली र शेरबहादुर, भारतको प्रधानमन्त्री, तपाईँको चाहिँ के अरे अमेरिकाको राष्ट्रपति लगायतका दुई चारवटा यी अपवाद बाहेक तपाईँले हेर्नुभयो भने युथको ट्रेन्ड छ, युवाहरूको ट्रेन्ड छ। त्यस कारणले गर्दा त्यो युवाहरूले देश चलाइदिउन् भन्ने चाहना छ। स्वाभाविक रूपमा एउटा बुढो मान्छेभन्दा एउटा पाको मान्छेभन्दा या जीवनको उत्तरार्ध पनि नागिसकेको मान्छेभन्दा क्यारियरमा टेकेको युवा बढी बढी एनर्जेटिक हुन्छ, बढी विश्लेषण गर्छ, त्यसले इम्प्याक्ट देख्छ, त्यसले एनालिसिस गर्न सक्छ, त्यसले भविष्यलाई राम्रो देख्छ। र त्योसँग सबभन्दा ठुलो कुरो के हुन्छ भने रिस्क बियर गर्ने क्यापेसिटी हुन्छ, उसले जोखिम मोल्न सक्छ, ताकि आफूले गल्ती गर्यो भने त्यो गल्तीलाई सच्याउने समय पनि उसँग छ। खड्ग ओलीले, केपी ओलीजीले अस्ति जाँदा जाँदै जुन गल्ती गरेर जानुभयो 23 र 24 गते भदौमा, अब उहाँले जीवनमा त्यसलाई कहिले सच्याउने? तर यही काम एउटा तपाईँको 30, 35, 40 वर्षको केटोको नेतृत्वमा भइदिएको भए उसले बाँकी रहेको 20, 25, 30 वर्षमा यो कुरोलाई सच्याएर पनि जान सक्थ्यो। त्यस कारणले गर्दा उसले रिस्क बियर गर्न सक्छ, रिस्क उठाउन सक्छ। अब अहिले तपाईँको जुन अध्यादेशहरूको कुरा यहाँले गर्नुभयो, खड्ग ओलीको पालामा आयो भनेर नियतको कुरा हो। खड्ग ओलीजीले अध्यादेश ल्याउनु भयो, बदनियतले ल्याउनु भयो। केपी ओलीजीको अध्यादेशको दुई तीन कारणले बदनियत। एउटा कारण उहाँले त्यो अध्यादेश ल्याउनु भयो, ल्याइसकेपछि संवैधानिक पदहरूमा तपाईँको 52-53 जना मान्छे त्यही अध्यादेशमै टेकेर तपाईँको त्यो परिवर्तन जुन अध्यादेशले परिवर्तन गर्यो त्यहीँ टेकेर तपाईँको चाहिँ के अरे प्रतिपक्षी दलको नेता त्यहाँ गएको छैन, राष्ट्रिय सभाको चाहिँ के अरे अध्यक्ष त्यहाँ गएको छैन। त्यसका बावजुद उहाँले बैठक बस्नुभयो र 52-54 जना संवैधानिक पदमा मान्छे नियुक्ति गर्नुभयो। अब हेर्नुहोस् उहाँको बदनियतको पराकाष्ठा, त्यो नियुक्ति गरिसकेको 3 दिनपछि संसद भङ्ग गरिदिनु भयो। किन संसदीय सुनवाईबाट त्यो 52 जनाको नियुक्तिलाई छल्नको लागि, त्यो चाहिँ बदनियत हो। तपाईँले एक एकवटा तपाईँ रेसा केलाएर हेर्नु भने उहाँको बदनियत प्रष्ट देखिन्छ, त्यसलाई प्रमाणित गर्न सकिन्छ कोर्टमा लगियो भने उहाँको बदनियत त्यो देखियो। अहिलेको सरकारले संसद भङ्ग गरेको छैन, संसद सुनवाई गर्दिनँ भन्दैन, म संवैधानिक पदमा चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धाबाट मान्छे ल्याउँछु भन्छ, राजदूतमा प्रतिस्पर्धाबाट मान्छे ल्याउँछु भन्छ, हाम्रो पार्टीका कोही छैनन् भन्छ, हाम्रा विद्यार्थी सङ्गठन पनि छैनन्, हाम्रा वकिल सङ्गठन पनि छैनन्, हाम्रा शिक्षक सङ्गठन पनि छैनन्, कर्मचारी सङ्गठन पनि छैनन्। हामी यो देशको सक्षम जनतालाई अवसर दिन्छौँ। तिमी राजदूत हुन्छौ कि संवैधानिक पदमा बस्छौ कि संस्थानको जीएम हुन्छौ कि विश्वविद्यालयमा भिसी हुन्छौ कि रेक्टर हुन्छौ कि रजिस्ट्रार हुन्छौ, एउटा 30 वर्षको, 35 वर्षको, 40 वर्षको केटो आएर रेक्टर भयो भने हामीलाई के बिग्रिन्छ? उसले विश्वविद्यालय राम्रो बनाउँछ, शिक्षा राम्रो बनाउँछ। तपाईँको एउटा भर्खरका केटाहरू आउँछन् तपाईँको स्वास्थ्यका विभिन्न त्यस्तै निकायमा बस्यो भने के बिग्रिन्छ? स्वास्थ्य सरल बनाउँछ, सुलभ बनाउँछ, गुणस्तरीय स्वास्थ्य तपाईँको चाहिँ के अरे देशभरका जनतालाई एभाइलेबल गराउँछ, होइन? गरिबका छोराछोरी पनि गुणस्तरीय शिक्षा लिन सक्छन्। अवसरबाट वञ्चित कोही पनि हुँदैन। अघिल्ला सरकारहरूले अवसरबाट वञ्चित गर्न खोजे, यो सरकार अवसर सबैको लागि अवसरको ढोका खोल्न खोजिरहेछ। यो द्वन्द्व त्यही हो। र के बुझ्नु पर्यो भने जुन कार्टेलिङ र तपाईँको सिन्डिकेट सिस्टमबाट मुलुक चलायो यो तिनवटा पार्टीले, खास गरी प्रचण्ड, शेरबहादुरजी र केपी ओलीजीले चलाए, उहाँहरूबाट त्यो धङधङै उहाँहरूबाट गएको छैन। त्यसको असर हो अहिलेको अध्यादेशको विरोध।
जस्तो उहाँहरू तिनजना मात्रै होइन, उहाँहरू तिनजनाको वरिपरि घुम्नेहरू बढी कराइरहेका छन् नि,
त्यो त त्यस्तै हुन्छ नि। तपाईँको त कस्तो हुँदो रहेछ भने अब तागत त उहाँहरूमा पनि धेरै कराउनु छैन, एकजना भागेरै गइसक्नुभयो, अर्को त्यसै थकित हुनुहुन्छ। अब तपाईँको चाहिँ के त ओलीजी पनि अस्ति जेल बसेर आएपछि अलिक शान्त हुनुभएको छ, जेल त जानुपर्ने रहेछ नि त होइन।
बोल्नै छोड्नुभयो त।
बोल्न पनि फेरि ओलीजीको त यस्तो छ, मैले त कता लेखा पनि थिएँ सामाजिक सञ्जालमा, 28 र 82 ओलीजीको जीवनको बडो गजबको कोइन्सिडेन्स छ। 2028मा उहाँ तपाईँको चाहिँ के अरे मान्छे मारेर मान्छेको हत्या गरेर राजनीतिमा प्रवेश गर्नुभयो। 2082 उहाँ मान्छे नै मारेर फेरि तपाईँको उहाँको राजनीतिक जीवनको अवसान भयो। र अचम्मको कुरो जीवनमा उहाँ दुईचोटि जेल जानुभयो। अघिल्लोचोटि 14 वर्षको जेल पनि मान्छे मारेकै आरोपमा जानुभयो, धर्मप्रसाद ढकाल मारेको आरोपमा। अहिलेको 13 दिनको जेल बसाइ पनि उहाँको चाहिँ के अरे मान्छे केटाकेटी मारेकै आरोपमा हो।
तर एकजना साहित्यकारले जसले पुस्तक लेखिन्, लेखिकाले धर्मप्रसाद ढकाल चाहिँ कम्युनिस्ट आन्दोलनको बेला अरूले मारे, केपी ओली चाहिँ कायर थिए, उनी भागेर इन्डिया गएका थिए, काँक्रेभिट्टाबाट भागेर बाहिर गएका थिए, तर उनको नाम मात्रै लगाइयो, उनलाई जेल चाहिँ हालियो, तर उनले मान्छे मारेका होइनन् भनेर त्यो पुस्तकमा चाहिँ उनलाई सफाइ दिएको छ नि ओलीलाई।
त्यो त भनिहाल्ने भयो नि, त्यो त हामीले तपाईँको उहाँका अब महेश बस्नेतजीले केही बोल्नुभयो, ती महिलाले केही बोल्नुभयो, तपाईँको शङ्कर पोखरेलजीले केही बोल्नुभयो केपी ओलीको पक्षमा भने हामीले तपाईँको चाहिँ के अरे के भनेर यो त दिउँसैलाई राति भनेर चाहिँ 10 जना बोलेर राति बनाइदिने, रातिलाई दिउँसो भनेर दिउँसो बनाइदिने समूह त हो नि, यो त एउटा ग्याङ त हो नि। एउटा तपाईँले बुझ्नुभयो भने वास्तवमा त्यो हामीले सिनेमाहरू हेर्दाखेरि south Indian cinema, Hindi cinema, गुन्डाहरूको फटाहरूको एउटा नकारात्मक मान्छेहरूको ग्रुप हुन्छ, झुन्ड हुन्छ नि, यो त्यही झुन्ड त हो नि। त्यो त्यही झुन्ड भएकैको परिणाम आज तपाईँको कतिवटा कम्युनिस्ट पार्टीहरू भएर गए, कति उहाँहरूकै समूहभित्र कतिवटा उपसमूहहरू तपाईँको चाहिँ बन्दै गयो होइन। जे एउटा न्यारेटिभ डेभलप गरिदिने, र त्यो 10-8 जना मान्छेबाट त्यो चिज बोलाइदिने। शासनमा हुनुहुन्थ्यो, शक्तिमा हुनुहुन्थ्यो, राज्य चलाइरहनु भएको थियो, जे बोले पनि भने टेलिभिजनले उहाँकै कुरो बोलिदिने, मिडियाले उहाँकै कुरो बोलिदिने, छापाहरूले उहाँकै कुरो छापिदिने, युट्युबरले उहाँहरूकै कुरा देखाइदिने। त्यो देखाएपछि उहाँहरूले जे बोले पनि हुन्छ भन्ने तपाईँको चाहिँ के अरे मानसिकतामा उहाँहरू जानुभयो।
तपाईँको विचारमा अहिलेको हिसाबमा सरकार आफ्नो लाइनमा ठिकसँग हिँडेको छ?
मलाई त ठिकसँग हिँडेको छ जस्तो लाग्छ मलाई। किन ठिकसँग हिँडे? योभन्दा राम्रो गति सरकारको अर्को के हुन सक्थ्यो भन्नुहोस् त? कसैलाई छोडेको छैन, कहीँ तेरो छैन, कहीँ मेरो छैन, कहीँ यो छैन, कहीँ त्यो छैन। मलाई वास्तवमा मैले बोले पनि छु कतै कतै मिडियामा, यो चुनावपछि पनि मैले बोलेको छु, थुप्रै गल्ती गर्छन् सरकारहरूले, त्यो गल्तीबाट सिक्दै जान्छन् यो सरकारले, नयाँ केटाहरूले, तर राम्रो गर्छन् भन्थे, गल्ती गर्छन् भन्थे। म गल्ती गरेकै देखिरहेको छैन। म चाहिँ गल्ती गरौँ, त्यो गल्तीमा बोल्न पाइयोस् जस्तो लाग्ने मान्छे मध्ये म पनि हो। तर तपाईँको उनीहरूको दूरदृष्टि तपाईँ हेर्नुहोस् न,
तपाईँ पनि कतै यो सरकारसँग, सरकारका नजिक भएका सांसदहरूसँग, अरूसँग केही आशामा हुनुहुन्छ कि?
छैन छैन। आशामा त म आफै हिजै मेरोमा आउनुभएको थियो, मसँग गफगाफ हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठतम निकै सिनियर मान्छे नै हिजो मेरोमा चिया खाउँ भनेर मेरोमा पनि आउनुभयो, बस्यौँ, गफसफ गऱ्यौँ। मैले नै उहाँहरूलाई भने 60 वर्ष नआएको मान्छेलाई कुनै पदमा नियुक्ति नगर्नुहोस् है भने, किनभने 60 वर्ष नागेपछि त्यो मान्छेले तपाईँहरूको स्पिरिटमा डिसिजन लिनै सक्दैन, हिँड्नै सक्दैन, कुद्नै सक्दैन, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि सक्दैन। मैले उहाँहरूलाई भने, मान्यजीहरूलाई, म वरिष्ठ, उहाँ अघिल्लोचोटि पनि जितेरै आएको, चुनाव जितेरै आएको मान्य हुनुहुन्थ्यो, बस्यौँ, गफ गऱ्यौँ 1-1.5 घन्टा। मैले उहाँहरूलाई 60 वर्ष नागेका मान्छेलाई इन्टरटेन नगर्नुहोस् है भने, नगर्दै नगर्नुहोस् है तपाईँहरू भने मैले, सल्लाह लिनुहोस्, मसवरा लिनुहोस्, कुरा गर्नुहोस्।
तर यहाँनिर एउटा समस्या छ नि त, विभिन्न ठाउँको विज्ञ बन्नको लागि त कम्तीमा तल्लो उमेर भनेको पनि 50-55 नभई त ऊ चाहिँ प्रोफेसर डाक्टर हुँदैन, होइन? त्यो लेभलको विश्वविद्यालय चलाउनको लागि, एकाडेमिक फिल्डमा जानको लागि या राजदूतै हुनको लागि त अलिकति त बुढौलीपनै हुन्छ नि।
होइन, त्यो जरुरी छैन, त्यो जरुरी हामीलाई त्यस्तो लाग्ने हो। त्यो म जस्तो मेरो जस्तो उमेरको मान्छेहरूलाई रिटायर भइसक्यो, म यो देशमा एउटा विशिष्ट श्रेणीको जागिरबाट रिटायर भइसकेँ, मलाई कुनै जागिर किन चाहियो अब भन्नुहोस् न? मेरो जीवन चलेकै छ, मैले गर्ने जति मेरो क्षमताले गर्ने जति सर्भ मुलुकलाई गरिसकेँ। तपाईँको अहिलेको सबभन्दा समस्या भनेको ब्युरोक्रेसी कोल्याप्स गरेको यहीँनिर हो। नेपालको प्रशासन संयन्त्र तपाईँको टोटल ड्यामेज भएको, कोल्याप्स गरेको यहीँनिर हो। तपाईँले चाहिँ रिटायर सचिवबाट हुने, सचिवबाट रिटायर भएको भोलि पर्सिबाट कुनै संवैधानिक पदमा जाने, जो मान्छे तपाईँको सचिवबाट रिटायर भएको केही दिनपछि या मुख्य सचिवबाट रिटायर भएको केही दिनपछि कुनै पदको चाहना राख्छ, त्यो मान्छेले सचिव हुँदाखेरि त्यो सरकारले भनेको काम कुकाम के गर्यो के गरेन होला, तपाईँ कल्पना मात्रै गर्नुहोस् न, सब चिज गर्यो नि भने उसले सर्भ कसको लागि गर्यो त सचिव हुँदाखेरि भने ऊ हो पब्लिक सर्भेन्ट, उसले सर्भ गर्नुपर्ने पब्लिकलाई हो, तर उसले सर्भ गर्यो केपी ओलीजीको लागि, उसले सर्भ गर्यो खड्ग ओली के अरे प्रचण्डको लागि, उसले सर्भ गर्यो शेरबहादुरजीलाई, उसले सर्भ गर्यो आर्जुजीलाई, या जो जो यी टाइपका मान्छे छन् यिनीहरूलाई सर्भ गर्यो भन्ने बित्तिकै अल्टिमेटली भिक्टिम त सधैँ को हो भन्दा पब्लिक हो। पब्लिकलाई त्यही भिक्टिम क्याबिनबाट निकालेर, होलबाट निकालेर कम्फर्ट होलमा, कम्फर्ट जोनमा ल्याउनु खोजिरहेको छ यो सरकारले। के को माध्यमबाट त भन्दाखेरि पनि तपाईँको सर्भिस डेलिभरी गरेर, डाइरेक्ट पब्लिकलाई सर्भिस डेलिभरी गरेर। तपाईँले कल्पना गर्नुहुन्थ्यो पासपोर्ट, नागरिकता, नेसनल आइडी घरमा पुग्छ भन्ने? हामी कहिलेकाहीँ काम विशेषले बाहिर जाँदाखेरि मान्छेका घर घरमा चाहिँ गाडीको नम्बर पनि घरमा आउँछ, पासपोर्ट घरमा आउँछ रिन्यू भएर, नेसनल आइडी घरमा आउँछ, जे जे डकुमेन्ट घरमै आउँछ। कहिले आउला नेपालमा भन्थ्यो, हुँदो रहेछ त, गयो त। 10 क्लासको रिजल्ट हेर्नुहोस् त कति छिटो गर्न आँटे, 12को रिजल्ट हेर्नुहोस् 15-20 दिनभित्र गर्छन्। मैले
भनेपछि आजसम्म काङ्ग्रेस एमाले तत्कालीन माओवादीले यो धिङ्नाइ गरेर जम्मै अल्छे पछौटे, अर्कोतिर के भन्ने भने यो आर्यघाट नपुगुन्जेलसम्म सत्तामा बस्ने, खाइरहने, देश चुसिरहनेहरूले बिगारेको हो।
तपाईँले कसमा शासन गर्न राम्रो सक्नुहुन्छ भने नि, लामो समयसम्म सक्नुहुन्छ भने मान्छे नपढे लेखेका भए, मान्छे रोगी व्याधि भए, मान्छे आफ्नै झमेलामा अल्झिरह्यो भने तपाईँ एउटा सानो कागज लिन त्यसलाई मालपोतमा तपाईँको 3 महिना धाउने बनाउनुहोस् न, मान्छे थकित भइहाल्छ नि, त्यसले विरोधै गर्दैन नि। मान्छेलाई थकाउने, युथलाई थकाउने, युथ थाकेर भागेका हुन् नि त, विदेश गएका भनेका थाकेर गएका हुन् नि त, जे गरे पनि केही लाग्दैन, भएन यो देशमा केही चलेन। जबकि तपाईँको एउटा 22-25 वर्षको केटाकेटीले थकाउन सक्थ्यो भने तपाईँको यो पुराना पार्टीका मान्छेले थकाउँथे भने अनि 35, 40, 45 वर्ष पुगेका मान्छेलाई त्यसै थकाइदिन्छन् नि। कुनै अड्डा अदालतमा जानुहोस्, पैसा नभए काम हुँदैन थियो। तपाईँ केही भन्नुहोस्, त्यहाँ कर्मचारी सङ्गठनको मान्छे आउँथ्यो।
होइन, वकिल र न्यायाधीशहरू त अहिले पनि घुस नभई काम गर्दैन भन्छन्।
जुडिसियरी त्यसैले त तपाईँको के हो त भने जुडिसियरी र तपाईँको यो एउटा कानुनमै यो अहिले कानुन ल्याएको अध्यादेश ल्याउने कारणहरूमध्येको एउटा पनि यो के हो त भन्नुहुन्छ भने कर्मचारी संयन्त्रलाई ठाउँमा राख्नुपर्नेछ। कर्मचारीलाई एउटा सर्टेन कोड अफ कन्डक्टभित्र नराखी हुँदै हुँदैन। तपाईँले एउटा कुरो कसरी बुझिदिनु पर्यो, लोकतन्त्र भन्छौँ नि हामी, लोकतन्त्र भनेको मनपरी गर्नु हो र प्रजातन्त्र। प्रजातन्त्रमा सबभन्दा प्रजातन्त्रका आधार स्तम्भ भनेका तीनवटा चिज हुन्। एउटा अनुशासन हो, एउटा एकाउन्टेबिलिटी जवाफदेहिता हो, अनुशासन हो, जवाफदेहिता हो। तपाईँको चाहिँ के अरे सबभन्दा चाहिने, तपाईँ अनुशासनहीन हुनुभयो भने त्यो लोकतन्त्र टिक्दै टिक्दैन। हाम्रा पार्टीले, पुराना पार्टीले, पुराना नेताले बनाएकै मुलुकलाई अनुशासनहीन बनाएको, एकाउन्टेबल हुनुपर्ने हो, यिनीहरूले अनएकाउन्टेबल बनाएका, कोही कोही कसैसँग जवाफदेही नै छैनन्। पूर्व प्रधानमन्त्री तपाईँ केपी ओलीजीको हेर्नुहोस् त, जवाफ दिने शैली हेर्नुहोस् त, भाषाभूषा हेर्नुहोस् त, त्यो टेलिभिजन हेर्दा लाज हुन्छ, युट्युब हेर्दा लाज हुन्छ। इन्टिग्रिटी हो तपाईँको अर्को। इन्टिग्रिटीको इन्टिग्रिटी डेभलपमेन्ट गर्ने, अनुशासन, मान्छेलाई अनुशासित बनाउने, मान्छेमा डर पैदा गर्ने, मान्छेलाई एकाउन्टेबल बनाउने, डर जरुरी छ।
तर एउटा जस्तो तपाईँहरूले हेरिरहनु भएको छ, नागरिक समाजले सबैले हेरिरहनु भएको छ, सरकार गठन भयो, सरकारसँग आशा अपेक्षा सबैको छ। अधिकांश नेपाली नागरिक जसले भोट दिए तिनीहरूलाई पनि आशा छ, जसले दिएनन् तिनीहरूले झन् धेरै आशा गरेका छन् अहिले बालेन सरकारबाट। तर सरकार बोल्दैन नि। सरकारले कहिलेकाहीँ त राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने हो, संसदमा आएर सम्बोधन गर्नुपर्ने हो।
म
स्ट्याटस लेखेको भरमा सुकुम्बासीको कुरा म राम्रो गर्नलाई भनेर स्ट्याटस लेखिदिने होइन।
यो
यो फेसबुक होइन, रेडियो टेलिभिजन माध्यम हो नि त, यहाँ पनि त बोल्न सकिन्छ नि त।
मैले यसलाई एउटा रमाइलो कुरो चाहिँ मैले भने, कहिलेकाहीँ चिजबिज एभरेजमा ल्याउँदा चाहिँ नि 20 र 10को एभरेज 15 हुन्छ। अघिल्लो प्रधानमन्त्री बोलेरै नथाक्ने थिए, अहिलेको प्रधानमन्त्री बोल्दै बोल्दैनन्। त दुइटै दुई अतिवाद हो। प्रधानमन्त्रीले बोल्न त बोल्नुपर्छ, यस कुरा म यहाँसँग पुरै सहमत छु, किनभने कहीँ न कहीँ कुनै न कुनै ठाउँमा प्रधानमन्त्रीले बोल्नुपर्छ। त प्रायोरिटी मलाई के लाग्छ भने अहिलेको सरकारको प्रायोरिटी भनेको हामीले यसरी गन्दै गयौँ भने तपाईँको सुशासन र भ्रष्टाचार नियन्त्रण एउटा प्रायोरिटी
यो त सबैको हो।
सबैको, यो सरकारको त अझ प्राइम प्रायोरिटीमा छ, ऊ त्यसमा लागिरहेछ। यो अध्यादेश त्यही बाटोमा छ, यीमध्येको कति अध्यादेश त्यही बाटोमा छ। तपाईँको त्यसपछि अर्को यिनीहरूको के हो त सहरी विकास। अब अहिले गर्दै सहरी विकास भनेको सहरको सुन्दरता हो, फेसिलिटी प्रोभाइड गर्ने हो। एउटा नगरपालिका बन्छ, महानगरपालिका बन्छ भने नाम मात्रै नगरपालिका भएर नगरपालिकाले दिने प्रोभाइड गर्ने सुविधा त छन् नि। नगरपालिकामा बस्दाखेरि हामीले हाम्रा दायित्व छ राज्यप्रतिको, नगरपालिकाले त्यो दायित्व निर्वाह गरे बापत दिने फेसिलिटिजहरू छन्, त्यो छ त त्यसको डेभलपमेन्ट, सहरी विकास। त्यसपछि तपाईँको पूर्वाधार निर्माण, पूर्वाधार विकास होइन। तपाईँले हेर्दै जानु, तपाईँले घरिघरि कुरा गर्नुहुन्छ कृषिका कुरा, एग्रिकल्चरका कुरा, सेक्टरल डेभलपमेन्टका कुराहरू, त्यसका कुराहरू भए, कानुन तपाईँको चाहिँ के अरे एउटा कानुनलाई चाहिँ सिस्टमभित्र ल्याउने कुराहरू भए, कानुनी विकासका कुराहरू भए, सिप र शिक्षाको विकासका कुराहरू भए होइन। अनि तपाईँको चाहिँ एउटा आर्थिक विकासको ढाँचा र रोजगारीको स्थायित्वको कुराहरू भए, यी यावत चिजहरू यो सरकारको प्रायोरिटीभित्र छ। र तिनै चिजलाई एड्रेस गर्नको लागि आवश्यक के हो त मान्छे मैले भने अत्यधिक आशमा मान्छे बसेका छन्, तुरन्त मान्छेलाई नतिजा चाहिएको छ। यी सबै काम लिस्टमा राख्नु, 8वटा 10वटा यस्ता कामहरू तपाईँको चाहिँ के अरे यिनीहरू गरेर डिजिटल नेपाल, यी सबै चिज गरेर लास्टमा नेपाललाई डिजिटल, कम्प्लिटली डिजिटल बनाउने सोच त यो सरकारको हो नि त। त्यो बाटोमा सरकार हिँडेको छ। अब तपाईँले जुन ऐन अघिको म सुरुको कुरामा गएँ, जुन ऐन प्रक्रियाबाट ल्याएको हुन्थ्यो नि भनेर भनेको छ, अब उनीहरूलाई थाहा छ हामी मान्छेहरू यो संविधान यस्तो बनाइदिएको छ तपाईँको 61 62मा कि सिन्डिकेट र कार्टेलिङ बाहेक यो संविधानबाटमा अर्को तपाईँको निकासै छैन। अब तपाईँको अस्ति भर्खर तपाईँको चाहिँ प्रतिनिधि सभामा 2/3 झन्डै झन्डै भोट ल्याउँदा आयो त भने नि, तर राष्ट्रिय सभामा एकजना पनि यिनीहरूको छैन। तपाईँ हेर्नुहोस्, यहाँबाट पास गर्दै पनि राष्ट्रिय सभामा गएर यिनीहरूले ऐन लगेर विधेयक लगेर अड्काइदिन्छन्, यहाँबाट पास भइहाल्छ। यिनीहरूले 6-7 दिनको छलफलमा पास गराइदिन सक्छन्, तर राष्ट्रिय सभामा गएर राष्ट्रिय सभाले 30 दिनसम्म त केही नगरी अड्काइदिन सक्छ, उसले छलफलै गराउँदैन। त्यो अहिलेका अध्यक्षले छलफलै गराइदिँदैन। त्यो 30 दिनपछि फेरि उसले फिर्ता कहाँ पठाइदिन्छन्?
तर सरकारले सफा नियतले ल्याएको चाहिँ बिल त राष्ट्रिय सभाले अड्कायो भने त जनताले प्रतिरोध गर्छन् नि त।
प्रतिनिधि सभा पठाइदिन्छन्। अब जनता उनीहरूलाई कुट्न संसदमा जान मिल्दैन। हेर्नुहोस्, जनताले उनीहरूलाई सजाय दिने भनेको चुनावमा हो, जुन अस्ति दिइसके। जनताको सजाय त त्यही हो नि त। अघिल्लो चुनावमा काङ्ग्रेस एमाले माओवादीलाई त जनताले कुटे कुटे पिट गर्नु र लछार बाटो लाउनुभन्दा धेर गरे हो नि त। त्यति गर्दा पनि तपाईँले अहिले हेर्नुभयो भने प्रचण्ड, ओली, देउबा र देउबा समूह र काङ्ग्रेसका अरू पनि केही मान्छे र खास गरी कम्युनिस्टहरू, काङ्ग्रेसहरू तपाईँ कहाँ लागेका छन् त भन्दा यो सरकारलाई जसरी हुन्छ असहयोग गर्ने, रोक्ने।
प्रगति हुन नदिने। किन भन्नुहुन्छ भने तपाईँको प्रगति दुई तरिकाले हुन्छ। एउटा तपाईँको के हुन्छ त भन्दाखेरि दुईवटा खालको, यो तपाईँ यो लाइन लिनुहोस् न, यहाँसम्म मैले प्रगति गरेँ भने तपाईँ माथि गएर जाने, अर्को मेरो यो प्रगति तपाईँ यहाँ जान सक्नु भने त यहाँ तपाईँले के गरिदिने भने आफू माथि जाने, मेरो लाइन काटिदिने, बुझ्नु भएन कि त्यसलाई उछिन्ने कि मेरो लाइनलाई काटिदिने। यो सरकार आफूले गर्न सकेन, अघिल्लो सरकारले, यो सरकार गर्न खोजिरहेको छ कि यसलाई निमिट्यान बनाउने तपाईँको चाहिँ के अरे।
तर यहाँनिर एउटा कुरो यो सरकारले पनि देखेन नि, जस्तो भदौ 23 गते केपी ओली रमेश लेखकहरूले दमन गरे होइन, तत्कालीन सत्ताले दमन गर्यो। 24 गते त अरूले आगजनी पनि गरे होइन, ध्वंस विध्वंस गरे। त्यो चाहिँ यो कार्की आयोगले पनि देखेन, 24 गते भेट्दै भेटेन, खोजी खोजी हिँड्दा। अनि यो सरकारले पनि त्यसलाई प्रायोरिटी दिएन नि। तपाईँलाई के लाग्छ?
म तपाईँको 24 गतेको घटनाको म तपाईँको चाहिँ के अरे समर्थक होइन, म त्यसको विरोधी नै हो। राति तपाईँको मध्यरातमा 23 गते तपाईँको 24 गते सेना सडकमा नआएको भए हामी पनि सुरक्षित बस्न सक्ने स्थितिमा थिएनौँ। तथापि एउटा कुरो के मानेर हिँड्नु पऱ्यो भने 46 सालमा आन्दोलन भयो, वैशाखको 10 गते, मलाई मिति पनि याद छ, आन्दोलन रोकिसकेको थियो। वैशाख 10 गते तपाईँको जब किसुनजीको सरकार बन्यो, टेकुमा 10 जना प्रहरीलाई कुटेर मारे होइन, लुटपाट भएको होइन। तपाईँको क्रियापछिको प्रतिक्रिया त आउँछ नि त। संसारमा कुनै यस्तो मुभमेन्ट होला जुन मुभमेन्ट पोलिटिकल मुभमेन्ट भइसकेपछि त्यसको के असरहरू नराम्रो असर नदेखिएको 61 62मा आएन। माओवादीले यत्र मान्छे मारे होइनन्, रुखमा बाँधेर मास्टर मारे होइन, केपी ओलीले तपाईँको चाहिँ लगेर चाहिँ के त भन्दाखेरि भने धर्मप्रसाद ढकाललाई काटेर मारेको होइन, कति मान्छे मारेको होइन, बुटन चौधरीहरू मारेको होइन। अनि काङ्ग्रेसले पनि तपाईँको ओखलढुङ्गामा चाहिँ बन्दुक सन्दुक बोकेर, ओखलढुङ्गा त जिल्लै हो क्यारे यहाँको होइन, तिमीहरू कोटे काण्ड भयो नि त।
टिमुरबटे काण्ड भयो, तर त्यो पञ्चायतले काङ्ग्रेस विरुद्ध गरेको थियो।
रामलक्ष्मण सुन्न, रामलक्ष्मण जस्ता मान्छेहरू मारिए। मैले भन्न के खोजेको भने तपाईँ जब कुनै राजनीतिक परिवर्तन गर्न खोज्नुहुन्छ, व्यवस्था परिवर्तन खोज्नुहुन्छ, त्यो अवस्थालाई परिवर्तन गर्न खोज्नुहुन्छ भनेर त सुनेन नि त, बोलेको त सुनेन नि त। मान्छेको आवाज सुन्दै नसुनेपछि मान्छे आन्दोलनमा जाने हो नि त, त्यो भ्रष्ट हुने हो नि त। जसरी 46 सालमा भ्रष्ट भयो, 61 62मा भ्रष्ट भयो, तपाईँको चाहिँ के अरे 2007 सालमा भ्रष्ट भयो राणाहरूको विरुद्धमा। त्यो भ्रष्ट हुँदाखेरि त्यसको केही न केही असर हुन्छ, एक्सन पछिको रियाक्सन हुन्छ। यो चाहिँ तपाईँको यो के हो तपाईँ, यो नेचुरल फेनोमेना हो। यो संसारमा कहीँ पनि छ। तपाईँले बङ्गलादेशमा हेरे पनि छ, श्रीलङ्कामा हेरे पनि छ, तपाईँ कहीँ टिमोरमा गएर हेर्नुहोस् त्यहाँ पनि छ, अफ्रिकन कुनै पनि मध्यपूर्व कहीँ पनि जानुहोस् न, सबै ठाउँमा छ। लिबियामा भएन, कर्नल गद्दाफीलाई कुटेर मारेनन् मान्छेले।
तर यहाँनिर तपाईँले भनिरहँदा एउटा कुरो, जस्तो इरानमा अस्ति अमेरिकाले धम्की दिँदा राष्ट्रिय झन्डा ओढेर सम्पूर्ण नागरिक मर्न तयार भएर बाहिर निक्ले, अनि हाम्रा नागरिक चाहिँ नेपाली चाहिँ राष्ट्रिय धरोहर जलाउन काँधमा चाहिँ राष्ट्रिय झन्डा हालेर गए नि,
त्यो म तपाईँलाई भनौँ, वास्तवमा यो गल्ती नै भयो, जसले गर्यो गल्ती भयो, त्योभन्दा ठुलो ब्लन्डर हुँदै हुँदैन। तर तपाईँ एउटा कुरो याद गर्नुहोस्, तपाईँ एउटा कुरोलाई सूक्ष्म रूपमा सोचिदिनु भयो भने मान्छेले त्यो त्यो ठाउँमा एट्याक गरेको छ नि, जहाँ जहाँबाट जनताले जनताको रूपमा पीडा खपेको छ। हेर्दै जानुहोस् तपाईँ, सिंहदरबार जल्यो, अदालत जलाए, अरू जलाए, त्यो छेउमा एउटा राष्ट्रिय अभिलेखालय छ कर्नरमै, हेर्नु भएको छ, त्यो जलेन, किनभने जनताको त्यहाँ कहिले कामै परेन।
त्यो जलेन,
त्यो पनि सरकारी भवन थियो नि त, जलाउनु, त्यो जलाइदिएको भए त हाम्रा सबै अभिलेखहरू ध्वस्त हुन्थे, केही नै रहँदैन थियो। स्वास्थ्य मन्त्रालय जलो अगाडि, तपाईँ हेर्दै जानुहोस् है, तपाईँ 30 सर्वोच्चमा आगो लगाए, सिंहदरबारमा लगाए, तर कहाँ लगाएन? राष्ट्रिय अभिलेखालयलाई। जहाँ जनता गएका छैनन् र दुःख पाएका छैनन् त्यहाँ आगो लागेको छैन। अदालत किन जलाए? तपाईँले नै अघि न्याय सेवाको कुरा गर्नुभयो, सबै ब्याकडोरबाट न्यायाधीशहरू आएका छन्, 2 नम्बरी वकिलहरू न्यायाधीश नियुक्ति भएका छन्, खल्तीबाट झिकेर न्यायाधीश बनाएका छन्। तपाईँको दिउँसै रात पारेर मुद्दा फैसला गरिएका फैसला पनि कैयौँ छन्। तपाईँको अख्तियारले तपाईँको चाहिँ के अरे रेड ह्यान्डमा पैसा समातेर लिएर आउँछ, मान्छे समातेर लिएर आउँछ, अदालतले पैसा के गरी किन छोड्छ थाहा छैन, छोडिदिन्छ।
अदालतले छोड्छ।
तर्क र कुतर्क त जेमा दिए पनि हुन्छ। मैले कुनै कुरो भने भने त्यो गलत हो भनेर तपाईँले भने पनि हुन्छ, तपाईँको पाएको प्रयास पनि ठिक हो भन्दै पनि हुन्छ। तर्क र कुतर्क त्यो एउटा त्यो बिचमा कुको मात्रै अन्तर हो, खालि होइन अन्तर हो। तपाईँको छोडेको छ, अदालत आक्रमण गरेको छ, यातायात व्यवस्था कार्यालय आक्रमण गरेको छ। तपाईँ हेर्दै जानुहोस्, यातायात व्यवस्था कार्यालय त्यो तपाईँ कहीँ जानुहोस्, लाइसेन्स रिन्यू गर्नु पऱ्यो, गाडी रिन्यू गर्नु पऱ्यो, केही काम गर्नु पऱ्यो, त्यहाँ हेर्नुहोस् तपाईँको त्यो के त्यो मान्छेहरूको लाइन हेर्नुहोस् तपाईँ, त्यहाँ हजारौँ मान्छेहरू छन्, कस्तो गलत सेटिङ हुन्छ त्यहाँभित्र।
गलत गलत सेटिङ हुन्थ्यो त्यहाँ होइन।
त्यो 2-2 दिन, 3-3 दिन, 4-4 दिन, 5-5 दिन मान्छे रोएर बस्छ त्यहाँभित्र, कामै हुँदैन, केही हुँदैन। नेसनल आइडी लिन जानुहोस् त्यस्तै छ।
त्यो त्यो ठाउँमा प्रहार गरेका छन्, जहाँ जहाँ मालपोतमा आक्रमण गरेका छ, अदालतमा आक्रमण, सिंहदरबार र संसद किन आक्रमण गरे भन्नुहुन्छ भने नि त्यो संसद शासन गर्ने ठाउँ हो भन्ने उनीहरूलाई थाहा छ। त्यही संसदबाट शासन गरेर हामीले दुःख पायौँ भन्ने कुरो युथलाई थाहा छ। हालाकि मैले त्यसको समर्थन गरेँ होइन, त्यो जलाएको आगो लगाएको समर्थन गरे होइन, तर जुन जुन ठाउँबाट तपाईँको देशले दुःख पाएको छ, जुन जुन ठाउँबाट देशलाई प्रहार भएको छ, त्यही संसदमा बसेर, त्यही अदालतमा बसेर, त्यही सिडिओ कार्यालयमा बसेर, त्यही मालपोतमा बसेर, त्यही नापीमा बसेर, त्यही यातायात व्यवस्था कार्यालयमा बसेर, तिनै मन्त्रालयमा बसेर जनताको अस्मितामा प्रहार भएको छ, देशलाई प्रहार भएको छ। माटो बेचेका छन्, जमिन बेचेका छन्। त्यो बालमन्दिर बेचेको भनेको माटो बेचे होइन, त्यो ओम्नीलाई यतिलाई जग्गा दिनु भनेको तपाईँ त्यो होइन। गिरिबन्धु टी स्टेट भनेको मातृभूमि आमा बेचे होइन त्यो ओलीले, ल भन्नुहोस्। बालमन्दिर गणेशमानकी छोरीले त्यो आमा बेचे होइन, धरती बेचे होइन त्यो। जहाँ जहाँबाट तपाईँको देशको अस्मितामा, जनताको अस्मितामा प्रहार भएको छ, 24 गते त्यही त्यही प्रहार भएको छ। होइन भने तपाईँले हेर्नुहोस्, मान्छे पनि तपाईँ हेर्नुहोस् छानी छानी, जो मान्छे क्वाइट छ, शान्त छ, त्यस्ता नेताको घर पनि आक्रमण गरेका छैनन्। त्यही कारण मलाई के त्यो एक्सन पछिको रियाक्सन, मान्छेको आक्रोश, किनभने बोलेका बोलै छन्। त्यो दिन बेलुका पृथ्वी सुब्बा गुरुङ भन्ने त्यो सञ्चार मन्त्री थिए केपी ओलीजीको, तिनले जुन जुन बोलेर उनको अभिव्यक्ति आयो नि 24 गते चाहिँ त्यो जेन्जीलाई उद्वेलित गर्ने त्यो उनको त्यो दिनको भनाइ पनि हो। तपाईँको कारक खोज्नुभयो भने त वास्तवमा सरकार र सरकारका केही मन्त्रीहरू जसले अन्ठसन्ठ बोले नि 23 गते राति, मूल 24 गतेको घटनाको कारक ती हो। तपाईँले खोज्नुभयो त तिनलाई चाहिँ समाउनुपर्छ। प्रेम कार्कीजीको अध्यक्षतामा समिति बनाएका छन्। म उहाँलाई यहीँबाट रिक्वेस्ट गर्छु प्रेमजीलाई, तपाईँले त्यो पृथ्वी सुब्बा गुरुङलाई त्यो बोलेको के हो, त्यसको असर के भयो? 24 गतेको असर त्यही हो। पृथ्वी सुब्बा गुरुङले बोलेको कुरा चाहिँ मेजर असर हो त्यो दिन। तपाईँले मान्छेले पर बसेर कोही दुईजना मान्छे झगडा गरिरहेछ, के बोलेको छ तपाईँ सुन्नुहुन्न नि। एउटाले गालामा थप्पड हान्यो भने अर्कोलाई तपाईँले त्यो गालामा थप्पड हान्ने मान्छेलाई चाहिँ जसले थप्पड हान्यो त्यसलाई दोषी देख्नुहुन्छ परबाट हेर्दा, होइन, थप्पड हान्ने दोषी देख्नुहुन्छ। तर थप्पड हान्ने सर्कमस्टेन्सेस त डेभलप गरिदिएको त्यो अर्कोले हुनसक्छ नि। हालाकि थप्पड हान्ने त्यहाँ पनि गलत हो, तर उसलाई थप्पड हान्न बाध्य बनाएको हुनसक्छ। 24 गतेको घटना घटाउन बाध्य बनाउने मान्छे भनेको को हो त भने शेरबहादुरजी, आर्जुजी, केपी ओलीजी, पृथ्वी सुब्बा गुरुङजी, यी शङ्कर पोखरेल, प्रदीप गेवाली लगायतका मान्छेहरू हुन्। यो चिजलाई नजरअन्दाज गरेर एउटा पाटो सर्लक्कै झिकेर आगो लागेको घटनालाई मात्रै हेरेर त्यो चाहिँ भएन भन्न कहाँ मिल्छ र? के कारणले त्यो घटना घट्यो भनेर त्यो कारण हुँदैन। हालाकि फेरि यहाँको के कुरासँग म सहमत छु भने गौरीबहादुर कार्कीको आयोगमा यो चिजहरू आउनु पर्थ्यो। यति समय लिइसकेपछि 24 गतेको घटनालाई पनि विश्लेषण गरेर उहाँहरूले लेख्नु पर्थ्यो, दोषीलाई कारवाही पनि गर्नु पर्थ्यो, जलाउने कुरो गलत हो तिनलाई पनि कारवाही गरेर भन्नु पर्थ्यो। तथापि त्यो दिनको घटना घट्नुको कारक भनेको चाहिँ त्यो बेलाको सरकार र सरकारको कोलिसन पार्टी।
अब एउटा अलिकति प्रसङ्ग बदलौँ। यो 30-35 वर्षको समयमा नगरेका कामहरू एकैचोटि फड्को मार्न खोजेको छ वर्तमान सरकारले भन्ने पनि बुद्धिजीवीका कुराहरू आएका छन् होइन? त्यो ढङ्गले जाँदाखेरि के हामी अब औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा, क्रान्तिमा, यो सहरीकरणका कुराहरूमा, रोजगारीका कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ? अब
सकिन्छ जस्तो लाग्छ, सक्छन् जस्तो लाग्छ मलाई। अब हामी त बाहिर बसेर कुरा गर्ने हो, हेर्ने हो, विश्लेषण गर्ने हो, यिनीहरूले ठिक गर्यो यिनीहरूले ठिक गरे भन्ने हो, नगरेपछि गरेनन् भन्ने हो। मैले तपाईँले अब हेर्नुहोस् न, यो विगतको 35-40 वर्ष यता हेर्नु, प्रडक्सनका फोर्सेसहरू हामी जसलाई भन्छौँ नि, उत्पादनका साधनहरू भन्छौँ नि होइन, उत्पादनका साधन छ देशमा अहिले। प्रडक्सन फोर्सेसहरू भन्ने जसलाई भनिन्छ हामीले इकोनोमिक पोइन्ट अफ भ्यूबाट या म्यानेजरियल पोइन्ट अफ भ्यूबाट सारा चिज न म्यान छ, न मेसिनरी छ तपाईँको, न मनी छ, केही पनि छैन, सब कोल्याप्स गरिसक्यो।
म्यानेजमेन्ट पनि छैन,
म्यानेजमेन्ट पनि छैन, केही पनि छैन, सारा फोर्सेस कोल्याप्स गरिसक्यो। त्यो चिजलाई तपाईँको यिनीहरूले एक ठाउँमा ल्याएर राख्नु पऱ्यो, समेटेर ल्याएर एक ठाउँमा राख्नु पऱ्यो। अबको सरकारको चुनौती भनेको तपाईँको औद्योगिक क्रान्ति, इन्डस्ट्रीहरू इस्टाब्लिस गर्ने। तपाईँ ठुला इन्डस्ट्री बनाउन सक्नुहुन्न भने साना साना बनाउनुहोस् न, कमसेकम हाम्रो खपत त पुरा गरिदियोस्। हामीलाई चाहिने प्लास्टिकको बोतल यहीँ बनोस्, हामीलाई चाहिने रिकापीहरू यहीँ बनुन्, हामीलाई चाहिने मेलामाइन र प्लास्टिकका चिजहरू सबै यहीँ बनुन् होइन, हामीलाई चाहिने झोला तुम्बाहरू सबै यहीँ बनुन्, हामीलाई चाहिने टुथपेस्ट ब्रस सबै यहीँ बनुन्। पुग्यो नि, साना साना चिज बनाए पुगिगयो नि।
नेपाललाई चाहिने मल पनि त हामीले बनाउन सक्छौँ।
हामी मल बनाउन सक्छौँ, यत्रा वेस्टेजहरू छन्, हामी मल यहीँ किन मल हामीले मगाउनु पर्छ र? यत्रा वेस्टेजलाई हामीले मल प्लान्टहरू। त्यसपछि कृषि तपाईँको अर्को सबभन्दा ठुलो कुरो के हो, एउटा मान्छे के भन्छ भने इन्डिभिजुअल आएर के भन्छ भने म दुबईमा बसेँ, काम गरेँ, विदेश गएँ, काम गरेँ, 6 वर्ष मैले त्यहाँ कृषिमा काम गरेँ, ह्याचरीमा काम गरेँ, एग्रिकल्चरमा काम गरेँ, अरू चिजमा काम गरेँ, के अरे भेडा बाख्रा चराउनेमा काम गरेँ, म अब यहाँ आएर खेतीपाती सुरु गरेँ भन्छ। वर्षको मैले महिनाको चाहिँ 4 लाख 5 लाख कमाउँछु भन्छ। भनेपछि कृषि तपाईँको हामीसँग यति खाली जमिन छन्, फेरि राज्यले तपाईँको एउटा कृषि क्रान्ति गर्न, एउटा औद्योगिक क्रान्ति गर्न, एउटा आर्थिक क्रान्ति गर्न र सामाजिक क्रान्ति गर्न। मान्छेको मनोभाव के भएको छ भने तपाईँको त्यो जो साथीहरू देशमा परिवर्तन चाहियो भन्छन्, सिस्टम भन्नु पर्यो भन्छन्, सिस्टम एप्रोचमा मुलुक हिँड्नु पर्यो भन्छन्, कतिपय ती मान्छेलाई पनि तपाईँ हेर्नुभयो बाटोमा मोटरसाइकल हाँकेर तिनै हिँड्यो भने फेरि तिनै गलत थलत बाटो हाँकेर हिँडिदिन्छन्। के भ्रम छ उनीहरूलाई चाहिँ भन्दाखेरि भने तपाईँको मैले सामाजिक क्रान्ति भनेको त्यही हो। असल चाहिँ राजनीतिज्ञ मात्रै हुनुपर्छ, असल चाहिँ कर्मचारी हुनुपर्छ, असल चाहिँ पत्रकार हुनुपर्छ, हामी चाहिँ जे भए पनि हुन्छ भन्ने छ। सडकमा हिँड्दाखेरि तपाईँको यता र उता हल्लिएर पेटीमा हिँडे पनि भयो। एउटा 80 वर्षको मान्छे आउँदैछ भने 3 जना केटा र केटी ह्यान्डलक गरेर बाटोमा हिँडेर 80 वर्षको मान्छेलाई सडकमा झर्न बाध्य बनाइदिए पनि भयो, खक्क थुकेर भुइँमा छोडिदिए पनि सबै हुनु पऱ्यो।
अनुशासित त सबै हुनु पर्यो नि।
त्यसले एउटा सामाजिक क्रान्ति यो सरकारले गर्ने भनेको सामाजिक क्रान्ति मलाई लाग्छ त्यो पनि गर्दैछ। किनभने हालाकि यो सरकारको भोट पनि घट्छ, यो पार्टीको भोट पनि घट्छ, ऊ जे गर्दैछ नि अर्को चुनावमा उसको भोटै घट्ने हो। तर उसले प्रायोरिटी देशलाई दिन्छ कि प्रायोरिटी विकासलाई दिन्छ कि प्रायोरिटी आउँदो इलेक्सनलाई दिन्छ, हेर्ने यही हो। पुराना पार्टीहरूले प्रायोरिटी इलेक्सन र आउँदो पटक सरकार बनाउने कुरोलाई दिए, होइन यो सरकारले प्रायोरिटी मुलुकलाई दियो, विकासलाई दियो, यो युवाहरूको भविष्यलाई दियो भने तपाईँको धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। जहाँसम्म तपाईँको 35-36 वर्षको प्रधानमन्त्री छन्, मैले भनेको म गभर्मेन्टको थर्ड क्लास अफिसर हुँदाखेरि 21-22 वर्षको थिएँ, 22 वर्षको थिएँ। म 22 वर्षको भएर जिल्ला बसेर त्यहाँ जिल्लामा त कति निर्णय गर्नु पर्थ्यो नि त, मैले निर्णय गर्न सकेँ र म मेरो क्यारियरको अन्तिम ठाउँसम्म पुग्न सकेँ भने यी त हामीभन्दा क्वालिटी एजुकेसन लिएका मान्छे हुन्। विश्व कति एक्सप्लोर गरेको छ हेर्नुहोस् न, आइटीमा, इन्फर्मेसनमा, नलेजमा हर चिजहरू अपडेटेड छ। फ्रन्टलाइन इन्फर्मेसनहरू यिनीहरूसँग त जतिखेर पनि यिनीहरूसँग फ्रन्टलाइन इन्फर्मेसन हुन्छ अहिलेका युथसँग। तपाईँ एउटा कुरा के बुझ्नु होला भने म 45-50 वर्षको हुँदाखेरि जति परिपक्व थिएँ त्यति परिपक्व आजका 30-32 वर्षका केटाहरू छन्, केटाकेटीहरू छन्। त्यस कारणले गर्दाखेरि म 100% के ढुक्क छु भने पुराना बुढा नेताहरूले भन्दा यिनीहरूले देश बेटर चलाउँछन्, राम्रो चलाउँछन् र विकास पनि गर्छन्।
तर अवरोध चाहिँ जस्तो अब के देखिन्छ भने विश्वविद्यालयहरूमा, शिक्षण संस्थाहरूमा विद्यार्थी सङ्गठनहरूको अवरोध छ भन्छ सरकार, होइन? प्राध्यापकहरूको अवरोध छ, यसका वैचारिक सङ्गठनहरूको अवरोध छ, पार्टीका सङ्गठनहरूको, दलगत सङ्गठनहरूको, कर्मचारीको यो ट्रेड युनियन यो चाहिँदै चाहिँदैन, अनावश्यक हो, यो पनि हटाउनुपर्छ भनिरहेको छ। तपाईँ एउटा कर्मचारी भएर रिटायर भएर पनि राजनीति रूपमा प्रवेश गरिसकेर अहिले समाज बुझेको मान्छे, के यो वैचारिक सङ्गठनहरू, पार्टीका सङ्गठनहरू, दलीय सङ्गठनहरूले साँच्चै अवरोध गरेका छन्?
अवरोध हो, यो समस्या यही त हो नि। यो अवधिको सबभन्दा ठुलो समस्या यही त हो नि। यो अवधिको सबभन्दा ठुलो समस्या यही हो। तपाईँको प्रतिनिधिमूलक संस्थाको नाममा, सङ्गठनको नाममा त्यो के भइदियो त भन्दा भने तपाईँको चाहिँ एउटा त्यहाँभित्र चाहिँ एक खालको माफिया समूहहरू बनिदियो क्या, तपाईँको माफिया समूहहरू बनिदियो, तालाबन्दी गरिदिने, झमेला गरिदिने, निर्णय गर्न दिने, हात समाउन आउने, फाइल रोक्ने, डेलिगेसन आउने, कर्मचारी सङ्गठन गरेर बसिदियो भने हामी तपाईँको त्यहाँको प्रमुख भएर बस्दाखेरि पनि कर्मचारी सङ्गठनहरू छिर्दियो भने तपाईँको 2 घन्टा 3 घन्टा हलचल गर्न नपाउने। अब कति त यहाँले पनि त्यतिखेर रिपोर्टिङ गर्नुभएको छ, म शिक्षामा आउँदाखेरि म त मेरो आधा समय नै, म सहसचिव हुँदा त मेरो आधा समय नै वार्तामा जान्थ्यो नि। कहिले विद्यार्थी सङ्घ सङ्गठन हुन्थे, कहिले शिक्षक सङ्घ सङ्गठन हुन्थे, कहिले को हुन्थे, तालाबन्दी गरिरहन्थे, माग राखिरहन्थे, लडाइँ गरिरहन्थे, कहिले स्कुलवाला सङ्गठन आउँथे होइन। अनि जहिले पनि वार्तामा मै खटिरहन्थेँ, हरेक चिजमा वार्तामा मै खटिरहन्थेँ। मैले एउटा सहसचिव लगायत अरू 2-3 जना मान्छे त हामी आधा समय त दिनको त्यो यिनीहरूसँगै वार्तामै दिइरहन्थ्यौँ। भनेको स्ट्रेन्थ, ठुलो स्ट्रेन्थ चाहिँ यिनीहरूलाई म्यानेज गर्नै जान्थ्यो। र यिनीहरूलाई म्यानेज गर्ने भनेको के हो भने उनीहरूलाई बेनिफिट दिने, त्यो समूहलाई बेनिफिट दिने।
समूहले मात्रै पाउने, देशले पाउने होइन।
र किन चाहियो सुन्नु, किन चाहियो भन्नुहोस् न, किन कर्मचारी सङ्गठन चाहियो? म तपाईँको जुन सरकारी सेवामा गएँ, मैले सरकारी सेवाका कानुनलाई स्वीकारेर गएको हो नि त। कोड अफ कन्डक्ट जुन आचार संहिता थियो नि, म 9 बजे 10 बजे अफिस जानुपर्ने, 5 बजे अफिस छोड्नुपर्ने, दिनभरि अफिसमा काम गर्नुपर्ने, कुनै सङ्घ सङ्गठन राजनीतिक पार्टीमा लाग्न नपाउने, घुस खान नहुने, भ्रष्टाचार गर्न नहुने, हाकिमको विरोधमा बोल्न नहुने, तलकालाई गाली गर्न नहुने, काम गर्नुपर्ने, म त्यहाँ बसेर 24 घन्टा देशप्रति वफादार हुने, देशको विरुद्धमा बोल्न नपाइने, राजनीतिक पार्टीसँग आबद्ध, त्यहाँ थियो नि त कोड अफ कन्डक्टमा हाम्रो। त्यहाँ निजामतीमा तपाईँले हेर्नु भने राजनीतिक पार्टीका मान्छेसँग बिहान बेलुका भेट्न पाइँदैन थियो, त्यहाँ एउटा त्यो पनि थियो।
तर कर्मचारी सङ्गठनको बासै राजनीतिक पार्टीको मान्छेकोमा हुन्थ्यो। त्यस कारणले म जुन अवधि साझा पार्टीमा बसेँ, साझा विवेकशील पार्टीमा बसेर काम गरेँ साथीहरूसँग, तपाईँलाई सम्झना छ भने साझा विवेकशीलले एउटै त्यो बेलामा हाम्रो स्लोगन थियो, मोटो थियो, कर्मचारी सङ्गठन पनि नबनाउने, विद्यार्थी सङ्गठन पनि नबनाउने, साझाको कुनै सङ्गठनै नबनाउने, मजदुर सङ्गठन पनि नबनाउने। त्यो बनाउनु भनेकै तपाईँले सिन्डिकेट सिस्टममा मुलुकलाई लाने हो, तपाईँको विकास निर्माण ठप्प हुने हो। जो तपाईँको मार्जिनलाइज अनप्रिभिलेज मासहरू छ त्यो मासले कहिले पनि सुविधा पाउँदैन। तपाईँ यो सब हटाइदिनुहोस्, त्यो अनप्रिभिलेज ग्रुपहरू र मार्जिनलाइज ग्रुपहरू बल्ल बेनिफिटमा तपाईँको अगाडि आउन थाल्छ। लाइनमा जब म र मेरो अड्डाबाट रिटायर भएको पिउनको श्रीमती सँगै उभिन्छौँ, त्यो हो तपाईँको चाहिँ के अरे सिस्टम भनेको। खोजेको चाहिँ त्यही हो, हुनुपर्ने चाहिँ त्यही हो। तपाईँ
भनेपछि यो सरकारले अहिले जे ल्याएको छ, यो ट्रेड युनियन हटाउने, कर्मचारीका दलीय सङ्गठन हटाउने, विद्यार्थीका सङ्गठनले अवरोध गरेका कुराहरू विश्वविद्यालयहरूबाट हटाउने, यो चिजहरू ठिक छन्?
यो ठिक हो, यो गर्न जरुरी छ। जुन ढङ्गले उनीहरू विश्वविद्यालयको कल्पना गरिरहेछन्, सङ्गठनको कल्पना गरिरहेछन् र रिक्रुटमेन्ट, खास गरी नेतृत्वका पदहरूमा रिक्रुटमेन्टको कल्पना यो सरकारले गरिरहेछ। त्यो सर्कमस्टेन्सले देखाउँछ नि के के खोजिरहेछन् यिनीहरूले भनेर, या कहिलेकाहीँ यता कता त्यो राष्ट्रिय कि त्यहाँ गएका अधिकांश मान्छे त साझा पार्टीमा हामीसँगै बसेका छन्, हामीसँगै काम गरेका साथीहरू छन्, संसदमा छन्, मन्त्रीमण्डलमा छन्, सबैतिर छन् होइन। उनीहरूको जुन भावना बुझिन्छ हेर्दाखेरि उनीहरू के भने डेलिभरी गर्न खोजिरहेछन्, उनीहरू सर्भिसलाई डेलिभरी गर्न खोजिरहेछन् र त्यो डेलिभरीको बिचमा कोही मिडलम्यान चाहिँ के अरे नहोस् भन्ने चाहना उनीहरू छ। गभर्मेन्टले सिधै पब्लिकलाई, गभर्मेन्टले सिधै पब्लिकलाई, र हो पनि यही नै, संसारभर यही हो नि त सिस्टम, केही छैन नि। तपाईँले पासपोर्ट बनाउनु भयो भने पासपोर्ट विभागले के गर्छ भने एउटा हकर पठाउ, जे ल्याउँछ उसले एउटा लिन्छ, सिधै उसले हालिदिएको चिज तपाईँको घरमा गएर मेल बक्समा गएर हालिदिन्छ होइन, सिधै हो नि त। गभर्मेन्ट डाइरेक्ट जोडिन कोसँग खोजेको छ भने पब्लिकसँग। सङ्गठन भनेको के भने बिचमा दलालहरू हो, तपाईँ जेसुकै नाम दिनुहोस् त्यसलाई, बट they all are दलाल।
ब्रोकर
मालपोतको ब्रोकर चाहिँ के अरे यातायातको ब्रोकर, तपाईँ कहीँ जाँदाखेरि ब्रोकर भेट्नुहुन्छ, लेखिदिने, फारम भरिदिने, त्यस्तो हुन् सङ्गठन।
अहिले त यो सरकारले ब्रोकर जति त हटाएको छ नि त मालपोतबाट पनि।
त्यसैले गर्दाखेरि सरकारले मालपोतका ब्रोकर पनि हटायो, यातायातका ब्रोकर पनि हटायो, अदालतका ब्रोकर पनि हटायो। सरकार अब तपाईँको सरकारी निकायका, सार्वजनिक निकायका ब्रोकरहरू पनि हटाउँदैछन्। ती ब्रोकर भनेको कर्मचारी सङ्गठन, यी अरू सङ्गठन, विद्यार्थी सङ्गठन भनेका ब्रोकर हुन्। एउटा विद्यार्थीको हकित त त्यहाँको क्याम्पसले भन्दा बेटर कसले सोध्न सक्छ? त्यहाँ किन चाहियो तपाईँको चाहिँ के अरे सङ्गठन भन्नुहोस् त? उसको हुने एडमिसन भइहाल्छ, पढ्छ, गरिब छ छात्रवृत्ति पाइहाल्छ, तिर्न सक्दैन भने राज्यले पढाइहाल्छ उसलाई, कि राज्य पढाउँछु भन्दैछ, म कोही पनि मान्छेलाई पढाइबाट शिक्षाबाट वञ्चित गर्दिनँ भन्दैछ भने त्यो विद्यार्थी सङ्गठन चाहियो केलाई, किन चाहियो मलाई बताइदिनुहोस् न। ल विद्यार्थी सङ्गठनले आजसम्म कुन सरकारी कलेजमा के गरेको छ लु मलाई बताइदिनुहोस्।
राज्यले सबै कुरा एउटा नागरिकको लागि चाहिँ सेवा प्रवाह दियो भने यी नाना थरीका सङ्गठन चाहिँदैन होइन?
यी बिचका कोही पनि दलाल चाहिँदैन। यी सङ्गठनहरू चाहे विद्यार्थी सङ्गठन, चाहे कर्मचारी सङ्गठन, चाहे कुनै पनि पेसागत सङ्गठन भनेका दलाल हुन्। अबको टाइम र एज भनेको के भने गभर्मेन्ट डाइरेक्ट पब्लिकसँग कनेक्ट हुने। जबसम्म सरकार पब्लिकसँग कनेक्ट हुँदैन, हामीले आशा गरेको विकास, जुन विकासको आशा गर्छौँ, कल्पना गर्छौँ नि, त्यो सम्भव छैन तपाईँको। किनभने यो दलालले रोक्छ, यो बिचको एउटा तपाईँको जुन कडी छ त्यो कडीले रोकिदिन्छ। त्यही कारण सरकारको यो कदम त सबभन्दा स्वागतयोग्य कदमै यही हो। र मलाई लाग्छ यहाँहरूले पनि, मिडियाका साथीहरूले पनि हेरौँ न, कमसेकम 1-2 महिना, 4 महिना, 6 महिना हेरौँ न, यदि यो कडीलाई हटाउन सकियो र राम्रो भयो भने त्यो समर्थनलाई कन्टिन्यू गरौँ न, भएन भने फेरि ल्याउन सङ्गठन भनौँला नि त, एकचोटि हटाएर त हेरौँ कमसेकम।
यहाँ केही बुद्धिजीवीहरू, विद्वानहरू के भन्छन् भने, आफूलाई चाहिँ स्वघोषित बुद्धिजीवीहरू के भन्छन् भने, सरकारले चाहिँ आह्वान गर्छ कुनै पनि ठाउँमा राजदूत बन्नको लागि या विश्वविद्यालय भिसी, रेक्टर, रजिस्ट्रार, अरूहरू डिन, डाइरेक्टर बन्नको लागि। तर एउटा बुद्धिजीवी, एउटा सर्टिफिकेट होल्डर जो बौद्धिक लेभलको हुन्छ त्यो त कहाँ त्यो विज्ञापन भर्न जान्छ भन्छ। अब यो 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 कुरा तपाईँलाई कस्तो लाग्यो?
होइन, विज्ञापन त मलाई म पनि जान्न, म जान्न पनि। र मैले आजसम्म तपाईँ अचम्म छ, म विशिष्ट श्रेणीबाट रिटायर भएँ, तपाईँले एउटा मान्छेलाई उभ्याएर सोधिदिनुहोस् नारायण कोइराला माग्न, म कसैलाई माग्न पनि गइनँ, मलाई चाहिँदा पनि चाहिएन, अफर पनि गरे हो कसैले, तर मैले नखाएको पनि हो, कुनै संवैधानिक पद होइन, नखाएको पनि हो।
अब जस्तो सरकारले खुलायो तर मान्छे गइदैनन् भने त रित्तो भयो नि त फेरि।
तर मैले तपाईँलाई के भने सुन्नु न, म भनेको नि, म चाहिँ निवेदन दिन जान्न, किन मलाई के लाग्छ, मैले मेरो पारी खेलिसकेँ, मैले मेरो आफ्नो जागिर जति खानुपर्ने थियो एउटा उमेरसम्मको खाएर म प्राकृतिक ढोकाबाट निक्लेर गइसकेँ। म फेरि झ्यालबाट छिर्ने अर्को जस्केलाबाट निक्लिने किन गर्ने, म गइनँ। तर मलाई सोध्नुहुन्छ भने यो विज्ञापन सही हो, ल जाउँ नि त, कमिट गरेर जाउँ न। विज्ञापनमा निवेदन दिने भनेको त्यो कमिटेड भएर जाने हो क्या। कमिटेड भएर जाने भनेको के हो तपाईँले कुनै चिज गर्न सकेन भने त्यसको दोष उसको टाउकोमा आउने हो। हुनसक्छ भोलि एग्रिमेन्ट गर्दाखेरि उसले खाएका तलब सुविधा सबै बुझाएर जानुपर्ने पनि त हुनसक्छ नि। तिमीले यति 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 परिणाममा यो यो चिजहरू तिमीले उपलब्धि हासिल गर्नेछौ, मैले गर्छु, म यो चिज प्रोभाइड गर्छु भन्यो भने त त्यो चिज दिन सकेन नेसनलाई या त्यो इन्स्टिट्युसनलाई भने जाने बेलामा त उसले खाएको चिज फिर्ता गर्नुपर्ने होला नि त। नैतिकताको हिसाबले त फिर्ता गर्नु पऱ्यो नि त। जे जति तलब भत्ता आदि इत्यादि खाएको छ एउटा त्यो शर्त राखिदिने बित्तिकै अनि त्यो मान्छे जान्छ जो मान्छेमा तपाईँको चाहिँ काम गर्न सक्ने हिम्मत पनि छ, आँट पनि छ, अनेस्टी पनि छ, डेडिकेसन पनि छ, तपाईँको कामप्रतिको लगाव पनि छ, झुकाव पनि छ र अनेस्टी पनि छ। त्यो मान्छे जान्छ। त्यस्तो मान्छे को हुन्छ भने म जस्तो बुढो मान्छे हुँदैन, म जस्तो थाकेको मान्छे हुँदैन। मेरो त शरीर पनि थाकेको हुन्छ, मस्तिष्क पनि थाकेको हुन्छ। एउटा युथ जो 35-40 वर्षको मान्छे छ त्यो त ढुङ्गा, त्यो हामी भन्छौँ नि, त्यो मान्छेले चाह्यो भने एक्लै ढुङ्गा फुटाइदिन सक्छ, पहाड फुटाउन सक्छ। त्यस्तो मान्छेको नेतृत्वमा संस्थाहरू गयो भने बनिहाल्छ, त्यसमा चिन्तै लिनु पर्दैन।
यसको मतलब जो जति अहिले बजारमा विश्लेषण गरिरहेका छन् मान्छे भर्दैनन्, त्यो विज्ञापन आह्वान गरे पनि त्यहाँ जाँदैनन् भन्ने निरर्थक हो।
त्यो कसले भर्दैन भन्नुहुन्छ भने नि, त्यो तपाईँको जो मान्छेहरू ब्याकडोरबाट नेताको दौरा नेतालाई चाकरी गरेर फुस्ल्याएर फकाएर जे जे गर्नुपर्छ पुष्पम पत्रम गरेर ब्याकडोरबाट गएर खाना पल्केकाहरू जाँदैनन्। हेर्नुहोस्, तिनलाई लाज लाग्छ त्यहाँ जान, किन तिनले जिन्दगी त्यस्तै बिताएका छन्। जो मान्छेलाई आफ्नो क्षमतामा विश्वास छ या हार्दाखेरि पनि उसलाई लाज हुँदैन, जित्दाखेरि पनि उन्माद हुँदैन, त्यस्तो मान्छे जान्छ नि, के बिग्रेर। पास भएछ भने पनि उन्माद हुँदैन, त्यो उसको छनौट भएन त फेल भएछ भने पनि उसलाई लाज हुँदैन, त्यो मान्छे जान्छ नि। यो अहिलेका चुनाव लडेका कतिपय तपाईँका केटाकेटीहरू छन्, कति चुनाव लडेका छन् हेर्नुहोस् त, लडेका छन्, हारेका छन्, खोइ कहाँ लाज हो त। त्यो 400-500 भोट ल्याएको होइन रन्जु दर्शनाले अघिल्लो चुनावमा, त्यो होइन कति नम्बर काठमाडौँको 9-10 कतिबाट फेरि लडिन् त, जितिन् त। त्यो पुगार बम भन्नेले त्यो 2500 भोट ल्याएको होइन, जित्यो त, अर्को क्षेत्रमा गएर जित्यो त। यिनीहरूलाई हार्दा पनि लाज छैन, यिनीहरूलाई जित्दा पनि उन्माद छैन। अनि यो टाइपका, यो मनोवृत्तिका, यो सोचाइका मान्छेहरू त आइहाल्छ नि भर्नलाई। हो, को आउँदैन भने जो मान्छेले विरोध गरेको छ ती टाइपका मान्छेहरू आउँदैन। जो जेन्युन मान्छे छन्, जो कामै गर्न चाहन्छन्, जो त्यो संस्था बनाउनै चाहन्छन्, जो देशलाई कन्ट्रिब्युटै गरौँ भन्न चाहन्छन्, ती मान्छे आउँछन्, फेरि तिनले भर्छन् पनि।
अहिले एउटा के पनि कुरो उठेको छ भने बजारमा अहिले सनसनी जस्तो सुकुम्बासीको कुरामा सुकुम्बासीको रेकर्ड लिनु पर्थ्यो, 5 घर भए पनि 3 घर भए पनि 2 घर भए पनि उनीहरूलाई सरक्क लगेर बाँकी मान्छेलाई लजाओ घरतिर भन्नु पर्थ्यो। 10 ठाउँ सारी सारी चाहिँ ओथारा राख्नु हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ। सरकारको विरुद्धमा कुराहरू गरिरहेका छन्, राजनीतिक दलहरूले पनि यो कुराहरू गरिरहेका छन्। सुकुम्बासीलाई व्यवस्थित गर भन्ने कुरामा हामी सहमत छौँ, उठाएका पनि हाम्रो त्यत्रो विरोध होइन, तर के नि उठाउँदा चाहिँ मानवीय मर्यादा चाहिँ विपरीत भयो भन्ने कुरा गरिरहेछन्।
यो यसमा एउटा उदाहरण दिन्छु कि म एउटा उदाहरण दिन्छु। भर्खर रिसेन्ट अस्ति म पाल्पाबाट सानो कार्यक्रमतिर गएँ। जाने बेलामा कस्तो दाउन्नेमा हिलो सिलोले जाम हुन्छ भन्थे। अनि यस्तो त्यो मुङलिङ पुग्ने बाटो नेरी पानी पर्ला पर्ला जस्तो भयो। अनि मैले कुरा गरेँ, पानी पर्ने आँटो दाउन्नेमा फस्यो भने त फसिन्छ, जाउँ पोखराबाट भने पोखराबाट लाग्यो होइन। अनि हामीसँग अर्को अगाडि गाडी थियो, त्यो चाहिँ हामीभन्दा आधा घन्टा अगाडि बुटो के पाल्पा पुगिसकेछ दाउन्नेबाट गएर। अब यो के रहेछ भने कतिपय चिजहरू तपाईँ काम गर्दै जाँदाखेरि उयो मैले 12 क्लासको एउटा जाँचको त भुइँचालोपछि जाँच निर्णय गरेँ नि, जेठ 2 गते राखेँ नि होइन वैशाखबाट सारेर। मलाई मिडियाले के सोध्नुभयो साथीहरूले, किन जेठ 2 गते पराकम्पन गयो भने के हुन्छ भने। मैले के सोधेँ भने त्यो लाइभ प्रोग्राम थियो त्यहाँ, मैले कान्तिपुरै हो क्यारे, मैले कुन दिन पराकम्पन जाँदैन तपाईँ लेखेर दिनुहोस्, म त्यही दिन जाँच सारिदिन्छु भने क्या। मैले 2 गते जेठै पराकम्पन गयो भने तपाईँ के गर्नुहुन्छ भनेको थियो क्या मलाई। ल भइगयो त, तपाईँहरू मिडियाले कुन दिन पराकम्पन जाँदैन मलाई लेखेर दिनुहोस्, म जाँच त्यही दिनलाई सारिदिन्छु भने जस्तै। अब कहिलेका तपाईँको म्यानेजमेन्ट गर्ने मान्छेले म्यानेजमेन्ट गर्दाखेरि त्यो म्यानेजमेन्टको जुन भइरहेको अनगोइङ म्यानेजमेन्ट प्रोसेसमा केही चिजहरू ल्याप्सेज हुन्छ, यत्र मासलाई म्यानेजमेन्ट गर्ने कुरा। तपाईँको म जहाँबाट मैले हेरेको छु, यदि पहिले लगत बनाएको भए ती हुकुमवासी सबैको नाम सुकुम्बासीमा आउँथ्यो।
जब तपाईँको लगेर सेल्टरमा राख्ने बित्तिकै जेन्युन सुकुम्बासी आए क्या त्यहाँ। सेल्टरमा चाहिँ जेन्युन मात्रै गए, जो घर भाडा लाएर बसेका छन् त्यो त त्यहाँ पुगेको छैन नि, जसको उपाय छैन त्यहीँ मात्रै पुग्यो।
उपाय नभएको मात्रै पुगेको हो।
एक्चुअल सुकुम्बासी तिनीहरू नै हुन्। र सरकारको एक्चुअल सुकुम्बासी हेर्ने, बुझ्ने, छाम्ने सुकुम्बासीलाई त्यो मेथड पनि मलाई त मन पर्यो। यदि ती बसेर लगत लिइन्थ्यो भने त्यहाँ त ती सबैको नाम आउँथ्यो, भएका नभएका टोल आफन्त 3 पुस्ते 4 पुस्ते सबको नाम लेखाइदिन्थे। अब जब बस्नै पर्यो सेल्टरमा, त्यो घर भाडा लाउने त्यो एउटा एमालेको के पार्टीका कार्यकर्ता पनि अरे, नेता पनि अरे, ठुलो के के छ अरे नि त, या काङ्ग्रेस माओवादीका सब छन् नि त, ती त कोही त्यहाँ पुगेन नि, लाज हो नि तिनीलाई त, गाडी चढेर हिँडेका छन्, घर छ 4 तले 5 तले होइन।
काङ्ग्रेस अरू अरू पार्टीका पनि देखिए।
एक्चुअल सुकुम्बासी त्यति नै रहेछन्।
भनेपछि त एमाले, माओवादी, काङ्ग्रेसहरूले सुकुम्बासीको नाममा बढी राजनीति गरेको देखियो होइन?
हर चिजमा जो मान्छे खास गरी तपाईँको एमाले, काङ्ग्रेस र माओवादी उनीहरूको राजनीतिको आधार के भने मुलुक जति तपाईँको अस्थिर हुन्छ, जति अविकसित हुन्छ, हरेक क्षेत्र जति उद्वेलित हुन्छ, तरल हुन्छ, त्यति यस्ता खालका प्रवृत्तिका मान्छेहरूलाई शासन गर्न सहज हुन्छ। तपाईँको उनीहरूले विद्यार्थी राजनीति कुनै पनि कलेज र सरकारी स्कुल र कलेज बनाउन चाहेनन्, सरकारी कलेज, सरकारी स्कुल, विश्वविद्यालय बनाउन चाहेनन्। त्यो जति तपाईँको खैला बैला त्यहाँ मचिरहन्छ नि, इस्यु भइरहन्छ, मान्छेको कन्सन्ट्रेसन त्यहाँ गइरहन्छ।
अस्पताल पनि त व्यवस्थित गरेनन्,
अस्पताल पनि व्यवस्थित बनाएनन्। त्यो अस्पताल व्यवस्थित नबनाउने भनेको दुई तिन चिजहरू यो बिचमा तपाईँको 40 वर्षको दौरानमा डाक्टर को छन्, यिनीहरू छन्। तपाईँ अहिले प्राइभेट स्कुल खोज्नुहोस् त 11-12 को, मैले त स्वीकृति गरेको छु नि, मेरो हातले अनुगमन गरेको छु नि त, तपाईँले नै कति न्युज बनाउनु भएको छ होइन। सम्पूर्ण प्राइभेट स्कुल तपाईँ हेर्नुहोस् त अहिले
पार्टीकै छन्,
पार्टीका पनि उनीहरूको हार्ड कोर छन्। अस्तिसम्म तपाईँको कतिपय मान्छे मैले नै सामाजिक होइन, मैले सामाजिक सञ्जालमा लेख्दा खुलेर म केपी ओलीको, केपी ओली मेरो बा हो भन्ने मान्छे त प्रिन्सिपल छन् अहिले, स्कुलका सङ्गठनका नेता भएका छन्।
दललाई पैसा दिनेहरू छन्,
तपाईँको 32 पुतलीको लाइनका स्कुल हेर्नुहोस्, यो लाइनका स्कुल हेर्नुहोस्, पाटनका लाइनका स्कुल हेर्नुहोस्, कोही काङ्ग्रेसका छन्। तपाईँको जबसम्म सरकारी जब पद्मकन्या स्कुल राम्रो भइदियो, रत्नराजे स्कुल राम्रो भइदियो, विजय मेमोरियल राम्रो भइदियो भने यिनीहरूको दोकानमा को जान्छ? त्यो दोकानमा को जान्छ?
यिनीहरूको चक्लेट बिक्री हुने।
ती हो। त्यसैले तपाईँको यो सरकारले के गरिदियो भने सार्वजनिक क्षेत्रलाई गुणस्तरहीन बनाइदियो, गुणस्तरविहीन बनाउँदै गयो। अनि त्यो सार्वजनिक ठाउँबाट लिइने सुविधाहरू निजी उनीहरूका मान्छेले निजी क्षेत्रबाट उनीहरूका मान्छेले त्यहाँ कमाएपछि उनीहरूले यिनलाई पनि सपोर्ट गर्ने भए। तपाईँको उसले के गर्यो, सम्पूर्ण सार्वजनिक सेवाका क्षेत्रहरूलाई तपाईँको चाहिँ यिनीहरूले अस्थिर र तरल बनाइदिरहे। त्यो तरल बनाउँदाको फाइदा के भन्छ, पब्लिक ती अल्मलिरहन्छ, जो पैसा तिर्न सक्दैन तिनका छोराछोरी ती पढ्छन्, क्वालिटी जे जे जस्तो सुकै शिक्षा पाउँछ पाउँछ होइन, गुणस्तरहीन शिक्षा जे जे लिन्छ लिन्छ, अनि पैसा कमाउने उनीहरूका मान्छेले काम गर्छन्। एउटा जेनेरेसन त्यहाँ बन्दै जान्छ। त्यो जेनेरेसन के गर्छ भने यो देशमा केही परिवर्तन हुँदैन भन्छ। अस्ति पो आयो त भदौ 23 गते, नभए त यो त जेनेरेसन केही पनि हुँदैन, कपी च्यापे यो के अरे राजदूतावास गए, फर्मसम भरे ओरे के के गरे, भिसालाई एप्लाई गरे, यसलाई एप्लाई गरे, उसलाई एप्लाई गरे, विदेश उडे बसे हिँडे, त्यसरी बस्ने हो नि त ती कलेजमा पढ्ने पुस्ता त। तर सामुदायिक विद्यालयमा पढ्ने, सामुदायिक तपाईँको चाहिँ के अरे संस्थाहरूबाट सेवा सुविधाहरू ग्रहण गर्ने जेनेरेसन त तपाईँको त या त्यो तब्का त त्यहीँ छ नि बसिरहेको। त्यो तब्का फेरि धेरै विरोध गर्न सक्दैन, किन उसलाई सर्भाइभलको समस्या छ। त्यो तब्का धेरै आन्दोलनमा आउन सक्दैन, उसलाई सर्भाइभल आन्दोलन चर्काउनु पऱ्यो भने जेनजीकै तरिकाले चम्काउने हो। जुन पुस्ता तपाईँको 23 गते मण्डलामा आयो नि, जुन तब्का 23 गते मण्डलामा आयो नि, अधिकांश निजी विद्यालयका छन्, तिनले आएर पल्टिदिएको हो नि सबै। के उनीहरूलाई सर्भाइभलको समस्या छैन। जो मान्छे तपाईँको रत्नराज्यमा पढाएको छ, जो मान्छे विजय मेमोरियलमा पढाएको छ या गाउँघरका स्कुलमा पढाएको छ, त्यो मान्छेलाई सर्भाइभलको समस्या छ। उसले 18-19 वर्षदेखि नै काम गरेर घरमा चाहिँ बाबुआमालाई सपोर्ट गर्नुपर्ने स्थिति छ। त्यो चिज कसले बुझाएको छ भने शेरबहादुरजीले बुझ्नु भएको छ, त्यो चिज आर्जुजीले बुझ्नु भएको छ, त्यो चिज केपी ओलीजीले बुझ्नु भएको छ, त्यो चिज प्रचण्डजीले बुझ्नु भएको छ। यिनीहरू ग्रासरुटबाट आएका मान्छे हुन् नि। यिनीहरूलाई तलको मान्छेको मनोविज्ञान सबै थाहा छ, अवस्था थाहा छ। त्यसले गर्दा त्यही मनोविज्ञान र त्यही अवस्थालाई एक्सप्लोइट गरेर उनीहरूको अवस्थालाई अझ कमजोर बनाएपछि उहाँहरूलाई शासन गर्न सहज हुने हो। किन एक थरीलाई उहाँहरूले प्रिभिलेज दिएर राख्नु भएको छ, त्यो जहिले पनि उहाँहरूको हुन्छ। अर्को थरीलाई केही पनि नदिएपछि त्यो उठ्नै सक्दैन, न त्यसले गुणस्तरीय शिक्षा पाउँछ, न गुणस्तरीय स्वास्थ्य पाउँछ, न कुनै अरू सुविधाहरू पाउँछ, न कुनै अन्य तपाईँको चाहिँ के अरे अल्टरनेटिभ चाहिँ के अरे ऊहरू विकल्पहरू पाउँछ क्यारियरको। मेन कारण यही हो तपाईँको, यी प्रवृत्तिका मान्छेले शासन गर्ने नै यसै गरी हो।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोलाइदिनु भयो केदार सरलाई र माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
सरकार जुन बाटोमा हिँडेको छ, सरकार सही कदममा हिँडेको छ र सरकारले दायाँ बायाँ नहेरी भ्रष्टलाई कानुनी दायरामा ल्याउनुपर्छ, विधिको शासन र कानुनको शासनको परिपालना गर्नुपर्छ। एउटा सरकारले मात्रै पालना गर्ने होइन, सरकारका निकायहरूले पनि विधिको शासनको पालना गर्नुपर्छ र सबै नागरिकले विधिको शासन पालना गर्नुपर्छ। यो नै अहिलेको सबैको आवश्यकता हो। यही आवश्यकता बुझेर अहिले सरकार आफ्नो पाइला चालिरहेको छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।